नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला।
साथीहरू, सबैभन्दा पहिला तपाईहरू सबैजनालाई इस्वी सम्वत 2022 को मङ्गलमय शुभकामना। र आजको भिडियोमा भने हामी इलेक्ट्रिक कारहरूको बिक्री वितरण कस्तो रह्यो 2021मा, यसको बारेमा तपाईहरूमाझ केही समाचार अथवा तपाईहरूमाझ केही इन्फर्मेसन राख्न गइरहेका छौँ। हामी सबैलाई थाहा छँदै छ, 2021 पनि कोरोनाको कारणले गर्दाखेरि एकदमै प्रभावित भएको वर्ष भयो र 2021मा जब सेकेन्ड वेभ आएको थियो त्यतिखेर एकदमै महामारी नै चलेको थियो। यसले गर्दाखेरि नेपालमा अटोमोबाइल मार्केट मात्र नभई सबै कुराहरूमा अस्तव्यस्त थियो। चलेको देखेको भनेको ब्याङ्क र हस्पिटलहरू मात्र चलेको देख्यो, त्यो बाहेक अरू चलेको देखेन। लकडाउनको महामारीमा पर्यो भने कतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो, आफ्नो रोजगार गुमाउनु पर्यो, भएको बिजनेस गुमाउनु पर्यो। यो चाहिँ एकदमै नराम्रो भयो र 2022मा पनि यस्तो नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आजको बारेमा भने चाहिँ हामीलाई जुन सरकारले इलेक्ट्रिक गाडीहरू, विद्युतीय गाडीहरूमा जुन छुट दिएको छ त्यसको कारणले गर्दाखेरि 2021मा कस्तो प्रभाव पर्यो र कति गाडीहरू बिक्री भयो, के भयो, कस्तो भयो, यसको बारेमा आज हामी तपाईँहरूमाझ थोरै जानकारी दिन जाँदैछौँ। 2020मा भनौँ एकपल्ट सरकारले चाहिँ इलेक्ट्रिक गाडीमा, विद्युतीय गाडीहरूमा जुन कर लगाएर विद्युतीय गाडीहरूको पैसा एकदमै मूल्य धेरै नै वृद्धि भएको थियो, त्यसलाई भने 2021मा फेरि सरकारले घटाएको थियो। त्यही कारणले गर्दाखेरि सरकारले इन्धन गाडीमा गरेको कडाइले विद्युतीय सवारीको आयात बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा विभिन्न क्षमताका 913वटा विद्युतीय कार, जीप र भ्यान नेपाल भित्रिएका छन्। यो भनेको एकदमै राम्रो हो, किनभने 913वटा चाहिँ भित्रिनु भनेको 2021मा हामीलाई थाहा नै छ लकडाउन कस्तो भएको छ, विश्व कस्तो भएको थियो। त्यस्तो हुँदाहुँदै पनि 913वटा विद्युतीय कार, जीप र भ्यान गरेर नेपालमा भित्रिएका थिए। भन्सार विभागको तथ्याङ्क अनुसार बैङ्क तथा वित्तीय संस्थामा तरलता अभाव देखिएको मङ्सिर महिनामा मात्र कार, जीप र भ्यान गरी 240वटा विद्युतीय सवारी आयात भएको थियो। एक महिनामै 240वटा विद्युतीय सवारी आयात हुनुको मतलब के हो भने नेपालमा पनि डिमान्डहरू एकदमै बढिरहेको छ। हामीलाई थाहा नै छ कि आइसी इन्जिन कति महँगो हुन्छ र कति पेट्रोल र डिजल भर्दा भर्दा हामीसँग भएको पैसा पनि अरू देशलाई दिनुपर्छ। यसको कारणले गर्दाखेरि पनि ती सवारी साधनको मूल्य 67 करोड 41 लाख 46 हजार बराबर रहेको छ। एक महिनामा मात्रै विद्युतीय सवारी साधन 67 करोडको झनै झनै 67 करोड 42 लाख जतिको चाहिँ बराबरको नेपालमा भित्रिएको छ। त्यसबाट 18 करोड 73 लाख 87 हजार रुपैयाँ भन्सार सङ्कलन भएको छ। र विद्युतीय गाडीहरूबाट चाहिँ खासै धेरै भन्सार शुल्क लाग्दैन, अन्तःशुल्क लाग्दैन। त्यही कारणले गर्दाखेरि 18 करोड 73 लाख चाहिँ पैसा कमाएको छ हाम्रो सरकारले। यो पैसाको उचित मूल्याङ्कन होस्। योबाट 18 लाख जुन 18 करोड एक महिनामा आएको छ त्यो पैसाले चाहिँ विभिन्न ठाउँमा चार्जिङ स्टेसनहरू राखिदियोस् र बाटो राम्रो बनाइदियोस्, त्यो नै हाम्रो चाहना रहेको छ। र तरलता अभाव जहिले पनि भइरहन्छ, किन हो कसो थाहा छैन। ब्याङ्कहरूले चाहिँ ऋणको ब्याज बढाउनको लागि हो कि के हो, यो कुरा चाहिँ बुझ्न नसकेको हो। र जहिले पनि तरलता अभाव भएको पछिल्लो 2 महिनाको भन्सार तथ्याङ्क हेर्ने हो भने 467 विद्युतीय कार, जीप र भ्यानको आयात भएको छ। यो तथ्याङ्क साउनदेखि असोजसम्मको तुलनामा पछिल्ला महिनामा आयातमा वृद्धि भएको हो। 3 महिनाको अवधिमा जम्मा 446वटा विद्युतीय कार, जीप र भ्यानको आयात भएको विभागले जनाएको छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले इन्धन गाडीको आयातमा गरेको कडाइले विद्युतीय सवारीलाई बढी प्राथमिकता राखेर बिक्री गर्न थालिएको नारायणी अटो बिजनेस प्राली सुजुकीका प्रबन्ध निर्देशक तथा नाडाका पूर्व सचिव अनुप कुमार बरालको भनाइ छ। अहिले विद्युतीय गाडीमा चासो राख्ने मानिसहरूको सङ्ख्या बढ्न थालेको छ, किनभने मान्छेले बुझ्न थालिसकेका छन्, नेपालीहरूले बुझ्न थालिसकेका छन् कि विद्युतीय गाडी भनेको भविष्य हो र सरकारको प्राथमिकता पनि विद्युतीय गाडीमा बढी परेको छ। नेपालमा छिमेकी दुई मुलुक चीन, भारत, अमेरिका, फ्रान्स, कोरिया र जापान लगायतका देशबाट विद्युतीय सवारी साधन आयात हुने गरेको छ। मङ्सिरसम्ममा सबैभन्दा बढी चीनबाट 637, दोस्रोमा भारतबाट 187, तेस्रोमा कोरियाबाट 60, चौथोमा जापानबाट 28 र पाँचौँमा फ्रान्सबाट एकवटा गरी कुल 913वटा विद्युतीय सवारी साधन, जीप र भ्यान आयात भएको छ। यो तथ्याङ्कलाई हेर्दा चीनले मात्र विद्युतीय सवारी नेपाल आयात गर्नेमा 80% हिस्सा ओगटेको छ। उक्त देशबाट मङ्सिर मसान्तसम्ममा 1 अर्ब 87 करोड 86 लाख 60 हजार रुपियाँ बराबरको आयात भएको हो। त्यस्तै अर्को भारतबाट 46 करोड 82 लाख 36 हजार रुपियाँ बराबरको आयात भएको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्मको भन्सारको तथ्याङ्क हेर्दा विद्युतीय सवारी कार, जीप र भ्यान मात्र 2 अर्ब 67 करोड 94 लाख रुपियाँ बराबरको आयात भएको छ। त्यसको भन्सार महसुल मात्र 75 करोड 41 लाख 26 हजार रुपियाँ उठेको छ। 75 करोड 41 लाख। साथीहरू, हामी सरकारसँग के विनम्र अनुरोध गर्न चाहन्छौँ भने यो 75 करोड 41 लाखले ठाउँ ठाउँमा इलेक्ट्रिक चार्जिङ स्टेसनहरू, फास्ट चार्जिङ स्टेसनहरू कृपया राखिदिनु होला। यो राखेर हामीले फ्रीमा गर्ने होइन, जसले चाहिँ विद्युतीय कारहरू सवारी साधनहरू चलाइरहेका छन् उहाँले गएर पनि पेट्रोलमा पैसा किने जस्तै यसमा पनि पैसा तिरेर चार्ज गर्ने हो। आफ्नो पैसा आफ्नै देशमा रहोस्, यसको लागि चाहिँ उचित र एकदमै राम्रो व्यवस्था होस् र राम्रो ठाउँमा यसको पैसाहरू चाहिँ लगानी होस्। र त्यस्तै अर्को एउटा कुरा के छ भने विद्युतीय कारहरू धेरै जस्तोको ग्राउन्ड क्लियरेन्स कम हुन्छ, त्यही कारणले गर्दा बाटो कमसेकम जाने बाटोहरू, हाइवेहरू राम्रो बनाइदिनु होला। यसको लागि पनि हामी धेरै नै विनम्र अनुरोध सरकारसँग गर्न चाहन्छौँ। र 2022मा पनि राम्रा राम्रा इलेक्ट्रिक भेहिकलहरू नेपालमा आउँदैछन्। राम्रा राम्रा इलेक्ट्रिक भेहिकलका ब्रान्डहरू नेपालमा भित्रिरहेका छन्, जस्तै ग्रेट वाल मोटर्स भयो, BYD भयो, MG, Tata Nexon भयो। र खबर पनि के आएको छ भने महिन्द्राले पनि XUV 300 को विद्युतीय कार लन्च गर्दैछ भन्ने खबर आएको छ। अब इन्डियामा लन्च भएपछि नेपालमा आउन त अलिकति टाइम नै लाग्छ, किनभने नेक्सन इभी पनि धेरै नै टाइम लागेको छ र नेक्सन इभी पनि अलिकति रेन्ज बढाएर अपडेट भएर आउन लागेको छ। यो पनि एकदमै राम्रो कुरा हो, जसको ग्राउन्ड क्लियरेन्स हाम्रो नेपालको लागि चाहिँ एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स भएको इभी रहेको छ। र त्यस्तै MG ZS EV पनि नयाँ लुक्समा, नयाँ फेसलिफ्ट अवतारमा आउनेछ। यो चाहिँ 2022 को मार्चसम्ममा नेपालमा आउँछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र त्यस्तै BYD को पनि नयाँ नयाँ इलेक्ट्रिक कारहरू, एसयुभीहरू नेपालमा आउन लागेको छ भन्ने जानकारी पाएका छौँ। किनभने BYD भन्नेलाई, BYDलाई चाहिँ अहिले संसारमै BYDलाई टेस्लासँग चाहिँ कम्पिटिटरको रूपमा हेरिएको छ। नेपालमा BYD पनि रहेको छ र अहिले भएको BYD को ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छैन, अलिकति लुक्स पनि राम्रो छैन र नयाँ BYD राम्रो भएर आउँछ भन्ने, राम्रो डिजाइनको, राम्रो लुक्सको नयाँ एसयुभी, नयाँ कारहरू ल्याउँछ, उचित मूल्यमा ल्याउँछ भन्ने कुरा हामीले विश्वास राखेका छौँ।
Hello, and thank you for joining us from across America and around the world.
र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल comment बक्समा लेख्नुहोला।
The IONIQ 5 is a vehicle unlike anything in the market, a crossover that sets a new standard.
नेपाल र नेपालीको भलो होस्। जय नेपाल।